अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईबीच वार्ता भएको छ। सिंहदरबारमा बिहिबार भएको वार्ताका क्रममा प्रधानमन्त्री कार्कीले प्रसाईले अघि सार्नुभएका मागहरूमध्ये तत्काल पूरा गर्न सक्ने मागका विषयमा अध्ययन गरी सरकारले उचित निकास निकाल्ने बताउनु भएको थियो। वार्तापछि प्रसाईले आफूहरूको मागमा छलफल गर्न प्रधानमन्त्रीले आइतबारसम्मको समय माग गर्नुभएको र आइतबार सम्झौता गरी त्यसपछि बस्ने मन्त्री परिषद बैठकबाट सम्झौता कार्यान्वयनको निर्णय गर्ने जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले सरकारसँग तेस्रो पटक वार्तामा बसेको भन्दै अब पनि आफ्ना माग मुद्दामा सरकार गम्भीर नभए आन्दोलनमा जाने स्पष्ट जानकारी गराएको जानकारी दिनुभयो। प्रसाईले जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गर्न सुझाव दिएको उल्लेख गर्नुभयो।
भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन।
त्यस्तै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनुभयो। वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा कुनै मतभेद नरहेको प्रवक्ता खरेलले बताउनुभयो।
अगाडि बढाइरहेका छौँ र मुलुकमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नको लागि यो संवादहरू अगाडि बढिरहेको छ र पछि पनि निरन्तर अगाडि बढ्छ। अहिले हाम्रो खास गरेर चाहिँ धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियान जुन जसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँहरूको समूहसँग अहिले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर हामी केही अरू बाँकी सरोकारवाला मन्त्रालयका मन्त्रीज्यूहरू र उहाँहरूको पक्षबीच वार्ता भइरहेको छ।
उहाँले मुलुक चुनावमा अघि बढिसकेको भन्दै चुनावलाई थप सुनिश्चित गर्न सबै पक्षसँग निरन्तर संवादमा सरकार रहेको उल्लेख गर्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले भ्रुकुटी मण्डप स्थित समाज कल्याण परिषदको जग्गा, भवन र स्टल प्रयोग बापतको सबै बक्यौता उठाइने बताउनु भएको छ। बुधबार काठमाडौँको भ्रुकुटी मण्डपमा रहेको समाज कल्याण परिषदको स्वामित्वमा रहेको संरचनाको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले जग्गा, भवन र स्टल प्रयोग बापतको बक्यौता बाँकी रहेको पाइएकाले छिटोभन्दा छिटो बक्यौता उठाइने बताउनु भएको हो। व्यापारिक प्रयोजनका लागि भाडा लिइएकाबाट बक्यौता उठाउन सुरु गरिने भन्दै उहाँले बक्यौता बाँकी भएकाको सूची तयार भइसकेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सो क्षेत्रको भाडा दर सम्झौता नवीकरणका क्रममा समय सापेक्ष बनाइने जानकारी दिनुभयो।
चिठी लेख्ने हाम्रो यो नेक्स्ट स्टेप छ, त्यसलाई नै अगाडि बढाउनेछौँ। हामीले चाहिँ होइन अब भाडा उठाइरहेछौँ, हलको भाडा उठाइरहेछौँ, तर उनीहरूले त त्यो अनुसारको सुविधा पनि त खोजिरहनु भएको छ, त्यो चाहिँ दिनु नसकेको जस्तो मलाई लागेको छ होइन। अब हाम्रो टिमसँग बसेर यसलाई कसरी झन् सुदृढ गर्ने भनेर हामी छलफल गर्नेछौँ र छिट्टै नै यो विषयमा चाहिँ काम अगाडि बढ्नेछ।
उहाँले सो क्षेत्रमा देखिएका समस्याहरूलाई पनि संरचनात्मक सुधार मार्फत समाधान गरिने जिकिर गर्नुभयो। नेपाली कांग्रेसले प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फ निर्वाचन आयोगमा बुझाएको बन्द सूचीप्रति ललितपुर कांग्रेसका तीनवटै क्षेत्रले असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको बन्द सूची ललितपुरबाट एकजनालाई पनि समावेश नगरिएको भन्दै कांग्रेस ललितपुरका तीनवटै क्षेत्रका सभापतिहरूले बिहिबार पार्टी कार्यालय सानेपामा ध्यानाकर्षण पत्र बुझाएका हुन्।
उनीहरूले सूची संशोधन गर्ने म्यादभित्र ललितपुरबाट कम्तीमा प्रत्येक क्षेत्रबाट एकजनाको दरले 3 जनाको नाम सिफारिस गर्न माग गरेका छन्। आफ्नो मागको सुनवाई नभए ललितपुरको 3वटै निर्वाचन क्षेत्रमा समानुपातिक मत घट्न गएमा जिम्मेवार नहुने चेतावनी दिएका छन्। असन्तुष्ट समूहको ध्यानाकर्षण बुझ्दै कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले ध्यानाकर्षणका विषयमा पार्टी नेतृत्वलाई जानकारी गराइने बताउनुभयो। उहाँले पार्टीको महाधिवेशनको तयारीका बीच हतारमा समानुपातिक सूची बनाउँदा केही कमजोरी भएको हुन सक्ने भन्दै यसका कारण आगामी निर्वाचन पार्टीको भूमिकालाई कमजोर हुने काम नगर्न आग्रह गर्नुभयो।
मेरो काम भनेको नेतृत्वलाई यो कम्युनिकेट गर्ने हो। अब मैले ठ्याक्कै सही गरेर तपाईँको यसो भयो भन्ने अधिकार मलाई छैन। त्यस कारणले अब तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले गल्ती नै गरेको होला र पनि तपाईँहरूले फागुन 21 को चुनावमा आफ्नो एनर्जी टोटल खर्च गरेर ललितपुरको तिनै क्षेत्र प्रत्यक्षमा जिताउनुहुन्छ भन्ने मैले विश्वास राख्छु। प्लस यो अन्यायलाई कहाँबाट कसरी रिकभर गर्छ पार्टीले, नेतृत्वलाई कुरा पनि गर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले 16 गतेदेखि महाधिवेशन कार्यतालिका प्रकाशित गरेको कुरा सबैलाई थाहा छ र यो समयको चाप, कामको प्रेसर यति धेरै भयो कि समानुपातिको लिस्ट हामीले 14 गते बुझाउनै पर्ने।
कांग्रेस ललितपुरका 3वटै क्षेत्रका सभापतिले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्रमा आफूहरूले राखेको विषयमा कांग्रेस जिल्ला कार्य समितिको पनि समर्थन रहेको जनाएका छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जेनजी आन्दोलनको विषयमा एमाले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउन पत्र काट्ने तयारी भइरहेको बताउनु भएको हो। आयोगले बोलाउँदा ओली उपस्थित नभए के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा कार्कीले भोलिको कुरा भोलि नै हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले पूर्व गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको जानकारी दिनुभयो।
बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले बोलाउनुहुन्छ?
उहाँलाई बोलाउने क्रममा छौँ हामी। पत्र काटिन्छ।
उहाँले आउनु भएन भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो?
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।
कार्कीले पछिल्लो समय थप गरिएको म्यादभित्रै आयोगले आफ्नो प्रतिवेदन बुझाउने दावी गर्नुभयो। जागरुक युवा अभियान नेपालको आयोजनामा राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सबै पोसाकको सम्मान, नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ युवा अभियान नेपालले बिहिबार काठमाडौँको बसन्तपुरमा राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाएको हो। पछिल्लो समय युवा पुस्तामा राष्ट्रिय पोसाक, दौरा सुरुवाल र टोपी लगाउने मोह बढ्दै गएको युवा अभियान नेपालले जनाएको छ। राष्ट्रिय पोसाक र टोपीले नेपालको मौलिकता झल्काउने भएकाले अन्य दिन नलगाए पनि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवसका अवसरमा लगाउन युवा अभियान नेपालले आह्वान समेत गरेको छ। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवा माझ स्थापित गर्न राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन सुरु गरिएको हो। अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याएको छ। विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्नुभएको हो। नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गरेको विभागले जनाएको छ। उक्त सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले अध्यागमन सुधारको रणनीतिक योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाइको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन सूचना प्रणाली कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो।
उहाँले सूचना प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न सहयोग पुग्ने बताउनुभयो। त्यस्तै नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा निगरानी गरी विविध अपराधहरूको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास समेत गर्न नयाँ प्रणाली प्रभावकारी हुने उहाँको विश्वास छ। गृहमन्त्री अर्यालले वर्तमान सरकार विधिको शासन, भ्रष्टाचार मुक्त प्रशासनको प्रत्याभूति गर्दै सुशासन कायम गरी निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य सहित निर्वाचनको तयारीमा लागेको समेत बताउनुभयो।
व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु।
विभागका महानिर्देशक रामचन्द्र तिवारीले पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका तारे होटलमा अनिवार्य रूपमा उक्त प्रणाली लागू गर्ने र 2 महिनाभित्र देशका सबै सरोकारवाला निकायमा लागू गर्ने जानकारी दिनुभयो।
र त्यसपछि गएर भिसा लिएर बाहिर निक्लिसकेपछि कुन होटलमा ऊ बस्छ, कुन तपाईँको यातायात चढेर कहाँ जान्छ, त्यसको अरू वैयक्तिक विवरण उसलाई हामीले धेरै तल्लो लेभलको ट्र्याकिङ पनि गर्ने होइन। त्यो विवरणहरू हाम्रो सिस्टममा इनपुट आउनु पर्यो र राज्यले चाहेको बेलामा त्यो नेभिगेट गर्न सकोस् भन्ने मात्रै हो। कहिलेकाहीँ चाहिँ तपाईँको कुनै विदेशीले तपाईँको हामीसँग एम्बेसीहरूले मिसनहरूले सोधे भने तेरो मान्छे हिजो बेलुका मुस्ताङको कुनै होटलमा बसेर त्यहाँबाट बिहान माथितिर ट्रेकिङमा लागेको हामीले सम्म थाहा पाएका छौँ, त्यसपछि हामी अरू अरू नेभिगेट गर्छौँ भनेर भन्न सक्ने सामर्थ्य हामीसँग चाहियो। त्यो।
यस प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवत जावत र बसाईलाई प्रभावकारी बनाउने साथै आगन्तुकको व्यक्तिगत सुरक्षा थप मजबुत बनाउने उहाँले बताउनुभयो। जनमत पार्टीले काठमाडौँ लगायत विभिन्न जिल्लामा धोती दिवस मनाएको छ। काठमाडौँको माइतीघर लगायत विभिन्न जिल्लामा जनमतले धोती दिवस मनाएको हो। आ आफ्ना मौलिकता झल्किने धोती, कुर्ता आदि पोसाक लगाएर धोती दिवस मनाउन जनमतका नेताहरू लगायत माइती घरमा सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भनेर हेप्न पाइँदैन, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्ले कार्ड देखाएका थिए। सो क्रममा जनमत पार्टीका वरिष्ठ नेता ममता झाले सबै जात जातिको आफ्नै भेषभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने बताउनुभयो। उहाँले भेषभूषाका आधारमा कसैलाई अपमानित गर्न नहुने बताउनुभयो।
सबैको सम्मान गरेको छ, त्यसको तमाम उदाहरणहरू छ। तर यहाँ पहाड भनिने या हिमाल भनिने यो ठाउँ जुन छ, यहाँनिर कहाँ कहाँ रङभेद, एक अर्कामा जुन छ विभेदको जुन छ तमाम क्रियाकलाप र तमाम उदाहरणहरू छ। त्यसैले म यति मात्रै सरकारसँग र आफ्नो यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूको माझमा भन्न चाहन्छु कि जुन ठाउँको जस्तो वातावरण छ त्यो अनुसारको पोसाक छ र मधेसी भनेको आधा जनसङ्ख्याभन्दा बढी छन्।
जनमतले जनवरी 1 तारिकका दिन हरेक वर्ष धोती दिवस मनाउँदै आएको छ। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनु पर्ने माग राख्दै ललितपुर ग्वारको स्थित EPS कार्यालयमा प्रदर्शन गरिएको छ। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिलाइ भएको भन्दै कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरिएको बताएका छन्। भाषा र सेप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएका कारण आन्दोलनमा उत्रिएको भाषा परीक्षा पास गरेका युवाले बताएका छन्। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्। सुनसरीको कोशी गाउँपालिका स्थित लौकहीमा सशस्त्र प्रहरी बलको गोली लागेर सिटी सफारी चालकको मृत्यु भएको छ। बुधबार राति करिब 12 बजे भारतबाट चिनी तस्करी गरी नेपालतर्फ आउँदै गरेको समूहसँग भएको दोहोरो भिडन्तको क्रममा सशस्त्र प्रहरीको जवाफी फायरिङमा परेर स्थानीय विजय शाहको मृत्यु भएको छ। मृतक शाह कोशी गाउँपालिका 1 का बासिन्दा हुन्। उनी सिटी सफारी चालक रहेको र भारतको वीरपुरबाट चिनी लोड गरी नेपालतर्फ आउँदै गरेको अवस्थामा गोली लागेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलको 3 नम्बर पोस्ट नजिक भारतबाट 3वटा अटो र सिटी सफारी नेपालतर्फ आउँदै गर्दा अगाडिको अटोबाट सशस्त्र प्रहरीलाई लक्षित गरी गोली प्रहार भएपछि आत्मरक्षाका लागि जवाफी फायरिङ गर्नु परेको सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीका सशस्त्र प्रहरी उपरीक्षक एसपी निर्मल कुमार थापाले बताउनु भएको छ। उहाँले तस्कर समूहले पहिले गोली चलाएपछि पोस्टमा तैनात सशस्त्र प्रहरीले आफ्नो ज्यान जोगाउन बाध्य भएर गोली चलाएको बताउनु भएको छ। जवाफी फायरिङकै क्रममा सिटी सफारी चालक शाहलाई गोली लागि घटनास्थलमै मृत्यु भएको स्थानीयले जानकारी दिएका छन्। घटनापछि स्थानीय बासिन्दाले सशस्त्र प्रहरीले चलाएको गोलीका कारण निर्दोष व्यक्तिको मृत्यु भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रक्रिया बिहिबारदेखि सुरु भएको छ। आयोगका अनुसार बिहिबार बिहान 10 बजेदेखि निर्वाचन प्रक्रिया सुरु भएको हो। बिहिबारको कार्यतालिका मतदाता नामावली प्रकाशन गर्नेछ। पुस 20 गते दिउँसो 4 बजेसम्म प्रकाशित नामावलीमा नाम छुट भएका व्यक्तिले नाम समावेश गर्न दरखास्त दिने, नाम सच्याउन दरखास्त दिने वा नामावलीमा रहेका मतदाताको विरोधमा उजुरी दिने समय तोकिएको छ। यसरी परेको निवेदन तथा उजुरीमाथि पुस 21 र 22 गते छानबिन गरी आयोगले पुस 22 गते दिउँसो 3 देखि 4 बजेभित्र अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 27 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय दिइएको छ। त्यसपछि 1 देखि 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ र पुस 28 गते बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। झापामा अटो पल्टिँदा चालकको मृत्यु भएको छ। शिवशताक्षी नगरपालिका 1 निवासी 40 वर्षीय वीरबहादुर चेम्जोङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार गए राति 9:30 बजे शिवशताक्षी 1 लक्ष्मीनारायण मावि नजिक भित्री पक्की सडक खण्डमा धरमपुर चोकबाट चर्चाबारी घरतर्फ जाँदै गरेको प्र 12002 ह 9699 नम्बरको अटो आफै अनियन्त्रित भई सडकमा पल्टिएको हो। दुर्घटनामा परी अटो चालक चेम्जोङको टाउकोमा गम्भीर चोट लागेर उपचारका लागि दमक अस्पताल पठाइएकोमा चिकित्सकले चेक जाँच गरी मृत्यु भइसकेको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाइएको छ। अब अर्थ समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। पेट्रोलको मूल्य प्रति लिटर 4 रुपैयाँ र डिजेल तथा मट्टीतेलको प्रति लिटर 5 रुपैयाँ घटेको निगमले जनाएको छ। अब पेट्रोलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 156 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 158 रुपैयाँ र तेस्रो वर्गका लागि 159 रुपैयाँ तोकिएको छ। यस्तै डिजेल र मट्टीतेलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 134 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 136 रुपैयाँ र तेस्रो वर्गका लागि 137 रुपैयाँ तोकिएको छ। निगमले चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्ग, सुर्खेत र दाङलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ।
हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 6 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलोलिटर अमेरिकी डलर 42ले घटाइएको निगमले जनाएको छ। एलपी ग्यासको भाव बढेर आएको भए तापनि उपभोक्ताको हितलाई ध्यानमा राखेर बिक्री मूल्य यथावत राखिएको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले पुनः हतियार जुटाउने प्रयास गरेमा इरानमाथि फेरि आक्रमण गर्ने चेतावनी दिनुभएको छ। फ्लोरिडामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई स्वागत गर्दै उहाँले उनीहरूलाई पराजित गर्ने बताउनु भएको हो। उहाँले सम्झौता गर्नु इरानका लागि धेरै बुद्धिमानी हुने बताउनुभयो। वार्ताका क्रममा प्रधानमन्त्री नेतान्याहुले राष्ट्रपति ट्रम्पलाई इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमको विस्तारले खतरा निम्त्याउने र यसले तत्काल कारबाही आवश्यक बनाउन सक्ने बताउनुभयो। जुन 13मा इजरायलले इरानका आणविक र सैन्य स्थलहरू लगायतका धेरै क्षेत्रहरूमा अचानक हवाई आक्रमण गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र सर्वसाधारण मारिएका थिए। गत जुन 22 तारिकमा अमेरिकी सेनाले नातान्ज, फोर्डो र इस्फाहानमा 3 इरानी आणविक केन्द्रहरूमा बमबारी गरेको थियो। अब खेल समाचार। नेपाल पुलिस क्लब 9औं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा भएको खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। खेलमा पुलिसले पहिलो सेट 25-19, दोस्रो सेट 25-17 र तेस्रो सेट 25-18ले आफ्नो पक्षमा पार्न सफल भयो। पुलिसले सेमिफाइनलमा शुक्रबार हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। त्यसअघि बिहिबार नै भएको अर्को खेलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल पनि सेमिफाइनलमा प्रवेश गरेको छ। खेलमा हेल्प नेपालले बुढानीलकण्ठलाई 25-13, 25-23, 25-18ले पराजित गरेको हो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।